अहिले चाहिँ हामी यता बिचमा छ है, गेट टुगेदर छ है, एउटा सानो समस्या र त्यो इलेक्सनमा खुलाएर भनौँला है। अहिले चाहिँ हामी सबै जाँदैछौँ, अलिकति भिडभाड छ, बोलेको सुनिँदैन है। अहिले हामी अब नगरतर्फ लागिरहेको छौँ है। जाउँ।
चढ्नु न, रोक्दै गर्नुपर्छ।
अहिले हामी नगरतर्फ लागिरहेको छौँ है। साथीहरू अगाडि गइसक्नु भएको छ। अहिले अब नगरतर्फ हामी अफिसतर्फ लागिरहेको छौँ। नमस्कार, सन्चै हुन्छ? हजुर। हजुर।
उसले के लेखाएको छ? के बोलेको छ? सुभाष भट्टराईले के भनेको छ?
के भनेको छ? उसैलाई सोध्नु, उसैलाई सोध्नु, सुभाषलाई।
यहाँ बस्नु, यहाँ बस्नु। म
तपाईँ न्यायाधीश हो?
न्यायाधीश हो।
न्यायाधीश हो?
तपाईँले को
त्यसले के बोलेको?
शैली मिलाएर बोल्ने, कोसित बोले जस्तो लाग्छ।
यसलाई खोज्न।
कोसित बोले जस्तो लाग्छ।
ठिक छ।
यसले के बोलेको?
शैली मिलाएर बोल्नु अलिकति।
मुद्दा छ कि छैन? मुद्दा छ कि छैन? दुले चोर साले
मुद्दा छ कि छैन त?
मुद्दा छ भने
होइन, को त म
होइन, यसले को हो? यसले भन्नु पर्यो नि त।
यस्ता गुन्डा
बसेर कुरा होइन कि? कमजोर नसोचौँ है, कमजोर नसोचौँ। ढोका लगाऊ, ढोका ढोका लगाऊ, के लगाउनु?
तपाईँले कुरो बुझेको छैन भाइ।
के कुरा बुझेको?
तपाईँले कुरो बुझेको छैन, होइन?
के कुरा
बुझेको? नबोल्नु। अहिले तपाईँहरू आफै
बसेर
यो वडा अध्यक्षबाट के के बोल्दै हिँडेको छ, त्यो पनि
पत्रमा होइन, पत्रमा चाहिँ नगर।
साला तैँले मात्रै जानेको छ।
हात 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 नगर।
यो
ल ल ल, पाएँ पाएँ। कुरा गर्न पाइँदैन त अहिले, कुरा मात्रै गर्न आएको सुन्नु।
गर्ने केही हुनेवाला छैन।
जे पाइ त्यही त उहाँले बोलिसक्नु भयो अझै त अरू।
सरकारको जे पाए
ल ल बाहिर बाहिर बाहिर
बाहिर।
खुट्टा भाँच्छु, के गर्दा
ल
छैन, तेरो खुट्टा भाँच्छु।
छै छै नगरौँ, छै छै नगरौँ है। बाहिर निस्किन्छ होला त।
तेरो खुट्टा नभाँचेर हो।
झगडा होइन, सल्लाह गर्न आएको, सल्लाह हो। तर ठिकठाकै
कानुनी तरिकाले जान पाइन्छ नि त। यो
विचार गर्नु भए, विचार गर्नु भए।
तँलाई लाउँछु लाउँदिनँ, तेरो खुट्टा भाँच्छु यहाँबाट।
हो।
सालो
खेताल नगरौँ न, हामी मिडियाकर्मी छँदैछौँ, खेलताल नगरौँ। खेलताल चाहिँ नगरौँ है, निस्किन्छन् होला नि त।
छोड्ने कि मैले हामी चाहिँ के लेख्यो भनेर सोध्दैछु नि त। उसले लेखेको कुरामा उसले यहाँ लेखेको छ, लेखेको
तपाईँ हामी एउटै
लेखेको कुरा सोध्दैछु त मैले।
लेखेको कुरा सोध्न मात्रै आएको क्या, किन त्यस्तो लेख्यो भनेर उसले सिधै तोकेर त्यसरी लेख्ने हो। एउटा वडा अध्यक्ष मान्छे भोलि असर गर्छ नि त हौ।
जे पायो त्यो लेख्दा हुन्छ त, प्रुफ पुऱ्याउनु पर्यो। सुन्नु,
आवेगमा नआउनु, आवेगमा नआउनु, कुरा तर्कले गर्न पाइयो।
आवेगमा ल्याउनु पनि त भएन नि त। आवेगमा ल्याउने काम चाहिँ किन गर्नु त?
तर्कले गर्नु गलत भएको छ भने पाइन्छ।
कि होइन, कमजोर सोचेर हेपेको हो कि? कमजोर सोचेर हेपेको हो?
कानुनी उपचार हुन्छ नि त, तपाईँ बस्नु न, बसेर छलफल
एउटा प्रक्रिया हुन्छ नि त।
बसेरै कुरा गरौँ न, बसेरै कुरा गरौँ।
सर बस्नु त। के खानेकुरा छ? भोका खानेकुरा छ? उहाँहरूमा फलफुल रहेछ, ल्याउनु न हौ।
यसले के बोल्यो? के बोलेको? के लेखेको?